Welcome to my vlog. So तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले चाहिँ हामी माङ्मालुङ प्रवेश गरिसकेका छौँ।
कति राम्रो लगौँ बोट
यहाँ देख्न सक्नुहुन्छ दामी दामी फुलहरू।
उखालेर लगौँ।
अनि यता अगाडि एउटा मोटी फुल, एउटा सानो फुल, एउटा पातली फुल।
भारी बोकाउनु भनेर बोक्नु।
आमै मेरो चाहिँ यो
तपाईँको कति हराउँछ त्यो
लु तपाईँ यो बोक्नु, म त्यो बोक्छु।
ल्याउनु के बोकिदिनु अब म
यहाँ छ
बोक हामी यहाँ
अपेक्षा आन्टीलाई बोकाएको। कस्तो फिल भइरहेको छ अपेक्षा नानी?
ठिक ठिकै खुट्टा गम्भीर अवस्था रहेको छ।
झापाको नानीहरूलाई नि 20 किलोमिटर हिँडाउँदा कस्तो तपाईँलाई चाहिँ खुसी लागिरहेछ यो ना म्याडम? साखला बिन्दु हो। हाम्रो पछाडिको नानी चाहिँ एकदम माया लाग्दो क्या सितेकी छोरीलाई। अब हामी चाहिँ तपाईँहरूलाई नि देखाउन गइरहेको छौँ माङ्मालुङको दृश्य। उहाँलाई ओभर हुस्से लागिरहेछ, उहाँलाई चाहिँ हुस्से नै मनपर्छ होइन?
पछि हस् त। यस हजुर
अपेक्षा तिमीलाई
मनपर्छ। पछि हामी हस्टेल चाहिँ जानुपर्छ
अस्ति नै गएको नि त, फेरि जानुपर्छ
होइन? हुस्से नलाग्ने सिजनमा के
होइन? त्यो हिमाल देखिने सिजन आउनुपर्छ।
अन्त हुस्से नलाग्ने सिजन भन्छ।
चैत वैशाख, ए चैत वैशाखमा आउनुपर्छ क्या गुराँस फुल्ने सिजनमा। वैशाख गयो कि कहिले आएको त अनि? वैशाख जेठ असार साउन गइसकेछ नि।
पैसा अहिले असार साउन
म वैशाखमा माथि गएको थिएँ नि,
वैशाखमा
यासो गएको थिएँ नि त अस्ति मुजलुङसँग।
कहिले? ए अँ
यहाँदेखि माङ्मालुङको दृश्य नजारा सुरु हुन्छ। सो अहिले चाहिँ हामी माङ्मालुङ छिरिसकेको छौँ। बब्बाल दृश्य देखिरहेको छ यहाँदेखि। ल आयो अपेक्षा।
यता आउनु न,
ए
आउनु।
आउनु, हामी हाम्रो पालो अब।
ए अङ्कल बस्नु।
बस्दिनँ, चाकमा जुका थियो नि भरे। अनि उल्टो भएछ टोपी। सामान खै, सामान हाम्रो
केही छ
हराउँछ है, हराउँछ। 1 करोड सम्पत्तिहरू। अब
ओ हेर न
आङ्गाको बोल्नुहोस् तपाईँ पनि। अपेक्षाजी तपाईँको धारणा बताउनुहोस्, यत्रो दुःख गरेर आउनुभएछ, तपाईँलाई कस्तो फिल भइरहेछ?
एकदम
अब मस्किन्छ क्या।
को आया पनि हिँड्नै पर्ने।
कहाँ कहाँ आएको हामी खासमा?
ओ यहाँ यो यहाँ कस्तो राम्रो देखिन्छ नि दिदी।
हो ल
उयो रुखहरूको बिचमा क्या
यहाँ तल चाहिँ हेर्नु, मलाई कस्तो देखिरहेछ?
राम्रो देखेको छ, राम्रो देखेको छ।
म राम्रो छु नि। ओ यता बाबा चिन्ह आइरहेछ।
आउनु त मेरो फोटो खिच्नु म भएर
ल फोटो रेडी स्टार्ट गो।
आउँछ, उयो आउँछ। यो के घाममा राम्रो आउँछ क्या, आउनु न त्यो एउटा खिच्नु। घाममा त अङ्कल भयो।
अपेक्षा उठी उठी, let's begin. यहाँ र सिन, यहाँ र सिन सुई होइन। ला क्यामेरा उयो भइसक्यो, के हुँदैन। हामी दुईजना आन्टी र नानी बनाएको हो। हो, हाम्रो सानो नानी चाहिँ लास्टै लजाउने फोटो खिच्न। आन्टी चाहिँ फेरि फोटो क्रेजी।
बवाल। आजको मौसम चाहिँ नजारा चाहिँ एकदम दामी भइरहेको छ सधैँको भन्दा चाहिँ, होइन नानी?
छैन, हुस्से लागेन।
हुस्से अघि लागेको थियो त नि, हुस्से लाग्दा नि हुस्से लाग्यो, हुस्से जाँदा पनि गयो।
गयो फेरि। चिप्लो बाटो छ।
यहाँ उयो पर्छ नि त सेट। अब हाम्रो पाला। सो अहिले चाहिँ हामी कान्छी औँलाले हल्लाउने ढुङ्गातिर जाँदैछौँ। तिनजना
तिनजना
अगाडि, तिनजना, म एक पछाडि एकजना, चारजना। तिनजना चाहिँ अगाडि हुनुहुन्छ भनेको छ। हामी अघि बसेको ठाउँ चाहिँ यो पर गेट भनेको यो साइडबाट छ, पर साइडबाट छ। अनि अहिले हामी हिँड्दै गरेको चाहिँ यो यहाँदेखि ठ्याक्कै उकालो चढ्दा चाहिँ कान्छी औँलाले हल्लाउने ढुङ्गा साथै गुफाहरू रहेका छन्। सो अहिले चाहिँ हामी एकौलीले हल्लाउने ढुङ्गामा प्रवेश गरिसकेका छौँ।
म त हल्लाउने।
अनि हल्लाउने न अपेक्षा युना। सो म पहिले गर्छु। सबैभन्दा पहिले म जेठो भएको नाताले म पहिले एकौलीले हल्लाउने ढुङ्गामा गइरहेको छु। सो तपाईँहरू देख्न सक्नुहुन्छ यो एकौलीले हल्लाउने ढुङ्गा यो चाहिँ यत्रो छ, तर कान्छी औँलाले पनि हल्लाउन सकिन्छ। यहाँ आउनु, यहाँ भिडियो गर्नु,
ए
बोल्नु न अब तपाईँ।
अहिले चाहिँ हाम्रो एलएमएस सरले हलाउन गइराख्नु भएको छ।
यहाँ देख्न सक्नुहुन्छ यो एक औँलीले नै हल्लाउन सकिन्छ,
ए यो त उयो अड्याएको मात्र छ,
तर यो पल्टाउन चाहिँ सकिँदैन।
सकिँदैन त यो,
पल्टाउन सकिँदैन।
यो चाहिँ पहिले केटाहरूले झ्याम्पल लाएर पनि पल्टाउनु खोज्दा पनि नसकेको अरे क्या। अब जसले नि हल्लाउन सकिन्छ यो।
फेरि म त क्रिस्चियन पनि हुन्छ।
हुन्छ
क्रिस्चियन जुनै धर्मले कुनै पनि यो धर्म त्यो धर्म भन्दैन क्या।
जाउँ न, यो कसरी यस्तो भयो?
हुन्छ कि म जान्छु। यो भगवान् प्राकृतिक
झन् अब मदेखि नेक्स्ट कान्छी नानी
कसरी हलाउने यसरी हलाउनु त ल।
उसले पनि हल्लाउँछ, हलिरहेछ।
खोइ त हल्लाइन त अनि। खोइ त हलेको चाहिँ
ल हाम्रो अपेक्षाजी तपाईँ पनि गएर युना पहिले हल्लाउने हेऱ्यो नि त,
जसले नि हल्लाउन सकिहाल्छ नि।
जसले नि त हल्लाउँछ नि, त्यो भएर त अचम्मको जे झ्याम्पल लाएर नि
हल्लियो नि मेरो।
कान्छी ट्राई गर्छु ल।
हलिरहेछ
के बास्ना आउँदैछ यस्तो
मलाई यहाँ पक्न आउने
फुलहरूको।
धुपको होला।
ल अपेक्षाको पालो। सो यो चाहिँ पहिले पुर्खाहरूले नै होइन
औँलाले त हलिँदैन त।
यो पल्टाउनु नसकेर यसले चाहिँ इतिहास रचेको छ हौ। माङ्मालुङ माङसेबुङमा रहेको
यो हलिँदो रहेछ त। ए खै, ए हलिँदैन त नि।
हल्लिँदैछ, एक हातले हल्ला न, हल्लिनु त हल्लि।
हलिरहेछ, तिमीलाई चाहिँ थाहा नभयो क्या।
जसले नि हलाइहाल्छ यो बिना अन्धविश्वास।
ओइ
यहाँदेखि त हल्दैन।
सो बाबा हाम्रो कान्छी नानीले पनि हल्लाउन सफल भएको छैन युनाले।
कस्तो खुट्टा दुख्छ।
सो अहिले चाहिँ हामीहरू यहाँ कान्छी औँलाले हल्लाउने ढुङ्गामा पनि हल्लाइसकेर हामी गुफातर्फ लागेछौँ। सो अहिले चाहिँ सानो सानो भन्दा नि नानीहरू हुन्छ झापाको, त्यही भएर उनीहरू चाहिँ छिर्नु सक्दैन नि त, त्यही भएर म पनि नछिर्ने भएँ कि छिर्दिउँ हौ। यहाँ छ है गुफा चाहिँ होइन, यहाँ चाहिँ पापी मान्छे छिर्न सक्दैन भन्ने छ हो, त्यही भएर म चाहिँ लगभग यहाँ 10-12 चोटि भन्दा पनि बेसी आइसकेँ।
यो
जतिचोटि आएको छु त्यतिचोटि छिरेको छु। त्यही भएर पापी छुइनँ कि भन्ने, छुइनँ भन्ने नै आफूलाई अब हत्या त गरेको छैन, किनकि जन्मजात साधु हो नि त। त्यही भएर हाम्रो धर्मले चाहिँ हत्या नगर्नु भन्ने छ हो, त्यही भएर हामीले हत्या गरेको छैन। सो यहाँबाट देख्न सक्नुहुन्छ गुफा चाहिँ यहाँ रहेछ यो।
त्यहाँ घुम्नु सकिँदैन र।
यहाँदेखि चाहिँ
अनि हामीलाई देखाउनु भन्दैछ है।
यहाँ छ हौ गुफा। यहाँदेखि छिरेर माथि निस्किने ठाउँ छ, यहाँदेखि माथि। सो यताल्लोबाट बाटो चाहिँ नछिर्नु होला, लेफ्ट साइड होइन राइट साइडबाट छिर्नु होला। तपाईँहरू आउनुहुँदा चाहिँ लेफ्ट साइडबाट छिर्यो भने असम्भव र राइट साइडबाट छिर्दा चाहिँ सफल हुनुहुन्छ। अनि यहाँदेखि देख्न सक्नुहुन्छ यहाँ चाहिँ बब्बाल छ। यसलाई चाहिँ
मेरो हृदयको मूर्तिहरूलाई
नन्दीको फोटो छ, यहाँ देख्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ महादेवको शिवलिङ्गको रूपमा मानिएको छ। यस्तो छ नजरा चाहिँ। तिनजना एउटा ज्वरो आएर मर्नु आँटेछ, ज्वरो होइन टाउको दुखेर। म मात्र चिलमा गलेको छुइनँ है। औ म चाहिँ आजको गाइड कति कति पैसा दिने हो होइन गाइडलाई। बबाल नजरा छ, यहाँदेखि देख्न सक्नुहुन्छ हाम्रो पर्यटकहरू पछाडि देवी नै हो यो।
किन बाँधेको के हो नि?
यसमा चाहिँ
अनि यहाँ माथि नि के छ? सेवा गर्ने ठाउँ जान्छ।
जगत
ल त्यहाँ त मूर्ति पो रहेछ।
देवी पूजा स्थान भनेर लेखेको छ यहाँ चाहिँ। अनि यहाँदेखि देख्न सक्नुहुन्छ
मूर्ति रहेछ कहाँ माथि त नि मूर्ति पो रहेछ है।
हामी चाहिँ अहिले हजुर अहिले चाहिँ हामी
त्यो त देखेको थिएँ।
पञ्चमी हुँदै
उयो त साँच्ची नै सर्प जस्तो देख्यो, उयो बाँधेको।
मै झुक्केँ त अनि
के
के अरे उयो हुँदै पञ्चमी हुँदै
सर्प जस्तो देखेँ क्या।
माङ्मालुङको यात्रा गर्दैछौँ। सो यो अहिले चाहिँ म चढ्दैछु यहाँदेखि। पहिला हामी चढ्दा हामी आउँदा त्यस्तो थिएन नि। फेरि माङ्मालुङको भ्यू टावर सरस्वती देवीको शालिग रहेछ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ नि पूजा गर्ने ठाउँ छ। के छ नानी बाबु सर सक्नुहुन्छ तपाईँहरू होइन। यहाँदेखि चाहिँ यो चाहिँ सर्पा लुकेको रे भन्ने छ हो, यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ टक्क यहाँ तपाईँले नै मजाले निहालेर हेर्नु होला। यहाँनिर सर्पको टाउको भयो यो फेदमा, अनि माथि पुच्छर नाक लुकेको रे भन्ने छ हो। यहाँ भयो यो ढुङ्गामा चाहिँ सर्पा लुकेको अरे।
टाउको चाहिँ कुन हो?
त्यहाँदेखि यहाँदेखि तल पनि सर्पा लुकेकै ठाउँ हो।
टाउको चाहिँ कुन?
टाउको यो तलको भयो, अनि यहाँदेखि पुच्छर यहाँ माथि यसो लुकेको छ।
ए टाउको यो मुनिको
मुनिको टाउको हेर न ठ्याक्क छैन डोब, त्यहाँदेखि माथि पुच्छर भयो।
यत्रो ठुलो सर्प हुन्छ नाग रूप फेर्ने खालको
नाक हो नाक। खै अब
नाग भनेपछि
नाकले रूप फेर्छ कि फेर्दैन त्यो त सिरियलमा देखाउने हो होइन, रियल त हामीले देखेको छैन नि त। सो त्यही हो। अनि अहिले चाहिँ हामी चौरीमा आइसकेको छौँ। यहाँदेखि तल देख्न सक्नु कति घन्टाको हुन्छ होला मेरो त भ्लग पनि 20 मिनटको पनि कम्ती धेरै लाग्दैन एडिट गर्नु।
यहाँ कति धेरै कति धेरै माङहरू हुनुहुन्छ होला है, नदेखेको होला है।
भगवान् त जहाँ पनि हुन्छ नि, हावाहुरी प्रकृति नै देवता हो क्या, किनकि प्रकृति अलिकति बिग्रिने मान्छेलाई कति असर पर्छ होइन,
हो।
त्यो हो क्या। त्यही हामी प्रकृतिलाई पुज्नुपर्छ भन्ने हो। बाबु सोरुङमा पोथी नाक्सिला त्यो भाले भयो, यहाँ चाहिँ पोथी
मुटेको नागिन।
रहेछ भन्ने हो। यहाँ पनि देखिन्थ्यो, अहिले त सबै छल्ली गएको रहेछ।
यो कत्रो ढुङ्गा छ।
यो ढुङ्गा चाहिँ ओभर ठुलो छ है। अनि यहाँनिर चाहिँ औती लाउने ठाउँ भयो। त्यहाँदेखि नजर एकदम बिरुवाहरू रोपेर एकदम राम्रो बनाइसकेको रहेछ। तपाईँहरू आउनु घुम्न आउँदाखेरि चाहिँ तपाईँहरू चैत वैशाखमा आइदिनु होला, त्यति बेला चाहिँ गुराँस फुल्ने सिजन पनि हुन्छ। यो सबै लाली गुराँस हो। अहिले चाहिँ अब हामी असारको महिना छ नि त, त्यही भएर गुराँस फुलेको छैन। यो सबै गुराँस रोपेको छ, यहाँदेखि माथि भयो। यो सबै गुराँसै गुराँस हो।
अब आउँदाखेरि चाहिँ
आगो फुकौँ भनेको त अनि घाम लागेर त नखानु नि तपाईँ।
अन्त
बोका खानु मिला
पछि यो पनि सेतै हुन्छ नि यिनीहरू फुलेर कस्तो राम्रो हुने रहेछ।
सबै फुल्छ, कस्तो राम्रो फुल्छ यहाँ, सबै फुल्छ, गुराँसै गुराँस गुराँस।
पछि एकचोटि फेरि आउनु,
यो वारपार गुराँस हुन्छ, यो छिर्ने ठाउँमा सबै गुराँस हुन्छ।
सबै गुडा छैन।
कस्तो तिनजुरे जस्तै राम्रो देखिने रहेछ त भनेर नि त।
आँखा चाहिँ राम्रो देखिन्छ हौ।
पछि ल्याउनु ल,
यासो कुमाया कुन त्यस्तै छ हजुर।
ल पछि ल्याउनु ल, आउँ ल।
ल
के
आम भन्नु नानीले कसरी ल्याउनु मैले?
ल्याउनु भनेको तपाईँले ल्याउनु।
ल्याउनु त मैले त ल्याउने भने।
उयो ब्यागमा झुसुला लेट्दैछ।
यहाँ चाहिँ हाम्रो अपेक्षा नानी सुतिराख्नु भएको छ हो। यहाँ चाहिँ हामीले आगो फुकेर सेलिसकेको छ। यहाँ चाहिँ उहाँ हुनुहुन्छ होइन। अनि हाम्रो नानी पर, म यहाँ चाहिँ भर्खर सुतेर उठेको, जिब्रो झिक्ने बानी भएछ। अनि अलिक चाहिँ बबाल सिन देखिरहेछ हो। आफै यहाँदेखि देख्न सक्नुहुन्छ नजरा हेर्नु।
ए मर्क्यो है अब। ए
खै त्यस्तो त्यस्तो त होइन।
यहाँ हेर्नु।
ए हाम्रो किचो छ नि त। खै मैले दिएको फुल
ए
जिब्रो झिक।
हेर न फेरि म झिक्नु त।
ए फेरि झिके। अपेक्षा उठ उठ। कस्तो दामी बादल आयो। हामी चाहिँ अब सामानहरू प्याक गरेर लाग्नुपर्छ। ड्राई पिकनिक फिनिस्ड।
एउटा दिँदैन खाँदै।
खै मलाई नि एउटा दिनु, म टोक्दै जान्छु, खाँदिनँ। कहाँ चाहिँ छ? ला
ला न ला न।
के छ अपेक्षा?
एउटा त यो त बिग्रिगएको रहेछ।
खानु
के गर्नु यो?
औ खान्न, केही पनि हुँदैन, आधी टोकेर खानु।
होस् न खाँदिनँ।
यसो खानु होइन
कति सानो पऱ्यो भएको।
कता यता होइन,
यता।
यसो न कस्तो दामी
ला पिन्डहरू त भित्र छिरेको छ। बाल ल उपर प्याक गरेर ल। ओ गाई चरो कस्तो बाबा सर्केको। यहाँ चाहिँ हामी 2-3 घन्टा हाम्रो चाहिँ रेस्ट भयो यहाँनिर। अब हामी चाहिँ फाइनल्ली माङ्सेबुङतर्फ जानुपर्ने हुन्छ। हाम्रो चाहिँ पिकनिक सक्यो क्या। अब यहाँदेखि पाँचथरको र माङ्सेबुङको सिमाना पुगेर हामी घुर्यौँ। अब दुईजना नानीहरू चाहिँ झापाली अनि एकजना युना चाहिँ माङ्सेबुङकै हो नि त। तर हामीलाई त्यति वास्ता भएन, नानीहरूलाई चाहिँ एकदम गाह्रो भएको थियो आउनु, त्यही भएर हामीले चाहिँ रेस्टको लागि 2-3 घन्टा यहाँ आराम गऱ्यौँ। सो बबाल भयो। यहाँ चाहिँ एकदम अहिले घाम लाग्छ, अहिले बादल आउँछ हो।
Thanks for watching this my video heavy black heart hash T.
त्यस्तोसँग सबै पछि चाहिँ गुराँसै गुराँस हुन्छ। सो गाइस, हिजो चाहिँ त्यस्तै भयो यात्राहरू। अनि साउने सङ्क्रान्तिमा एकदम बबाल गरी घुमेर मनाइयो। तपाईँले कसरी मनाउनु भयो होला होइन, हाम्रो चाहिँ अब त्यस्तै त्यस्तै भयो। सो एकदम मजा आयो, गलियो पनि होइन। हिजो बेलुका गलेकोले गर्दाखेरि भिडियोहरू एडिट गर्नु पनि भ्याएको थिएन, अनि आज बिहान उठेर एडिट गरियो। सो त्यही भयो guys. Thanks for watching this my video. Please like and subscribe गर्न नभुल्नुहोला। नयाँ हुनुहुन्छ भने हस् त धन्यवाद।